दिपेन्द्रसिङ ऐरी हाम्रो टाइगर राम्रो खेलाडी हो, तर उहाँको क्याप्टेनसिप चाहिँ भनौँ न हाम्रो देशलाई फाप्दो रहेछ जस्तो लाग्यो।
विनोद भण्डारी भनेको एउटा पुरानो खेलाडी, अब उहाँलाई ल्याएको ल्याइ छ होइन, त्यो के कारणले ल्यायो त्यसलाई पनि ध्यान दिन पर्ने क्यानले।
यहाँ नन्दु दाई सबैले चिन्नुहुन्छ होला, हो क्या? नन्दु दाई भनेको नर्मल मान्छे होइन, हामीभन्दा धेरै माथिको मान्छे। उहाँले देशलाई, नेपाललाई चाहिँ एउटा अपाङ्ग क्षेत्रबाट चाहिँ क्रिकेटलाई रिप्रेजेन्ट गरेर एउटा गोल्ड मेडलिस्ट पनि उहाँ हुनुहुन्छ। उहाँ अघि रुँदै भन्नुहुन्थ्यो, मलाई चाउचाउ बेच्न दिइएन, मलाई के अरे मेरो पानीहरू फालिदियो भनेको छ। आज भन्ने भने त मैले गेमको एउटा केही मैले चाहिँ इन्जोय गर्न पनि पाइनँ।
ब्याटिङमा त चुकेनै, अनि अलिकति कमजोरी बलिङमा पनि भयो, अलि धेरै रनको स्कोर अलि अस्तिको भन्दा बढी भयो नि त।
आज अलि तालमेल मिलेन, हाम्रो ब्याटिङ लाइनमा तालमेल मिलेन।
जसले चाहिँ भन्यो नि क्याप्टेन राम्रो हाम्रो देशको चाहिँ रोहित पौडेल नै जस्तो लाग्छ लास्टमा आएर होइन। रोहित पौडेलले चाहिँ आफ्नो चाहिँ क्याप्टेनसिप राम्रोसँग चाहिँ सम्हाल्न सकेको छ।
स्पिनर छन् सन्दीप लामिछाने, त्यसलाई हामीले एउटा गेम जित्दा मात्र होइन, गेम हार्दा पनि बारम्बार मिस गरिरहेका छौँ। आज उहाँको कमी कमजोरी एउटा प्रत्येक म्याचमा हामी क्लोज म्याच भएर चुकिरहेको छौँ। आज जित्नुपर्ने गेमहरूमा हारिरहेको छौँ। यो पक्कै पनि एउटा एक्सपोजरको कमी भइरहेको छ, एउटा बलिङ एक्सपेक्टेसनको कमी भइरहेको छ। त्यो कारणले एउटा हामी एउटा हारतिर उन्मुख छौँ।
सन्दीप लामिछानेको केस जहिले पनि सारेको सारै छ, यसलाई चाहिँ चाँडोभन्दा एउटा क्यान सरकारले होइन न्यायालयले पनि यसलाई चाँडो केस, अब गल्ती छ भने त्यही हिसाबले कानुन कारवाही गर्नु पर्यो, गल्ती छैन भने चाँडोभन्दा चाँडो उ गरेर खेलाडीलाई अब राष्ट्रको विश्वकपको लागि आएको छ, हाम्रो स्पिन बलिङ बिग्रिरहेको छ, बिचबिचमा विकेट निकाल्न सकिरहेको छैन, त्यस्तो राष्ट्रलाई चिनाउने विश्वलाई नेपाल भनेर चिनाउने खेलाडीको चाहिँ केस चाँडोभन्दा चाँडो छिनोफानो गरिदिनु पर्यो भन्न चाहन्छु।
राम्रै खेलेर हारे हो, मन जित्या छ। अब अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ ब्याटिङ लाइनअपमा। अब बलिङ पनि आज अलिक कमजोरी देख्यो भनौँ। अब त्यही हो, अलिकति अब यस्तै टुर्नामेन्टहरू खेलिराख्यो भने उनीहरूले इम्प्रुभ गर्ने चान्सेस हो नि त यो भनेको। त्यही भएर यो सबै कुराहरूलाई एनालाइसिस गरेर पछिको लागि यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। दबाब त भइहाल्छ, अब गेम हो, हार जित त भन्ने भइहाल्छ। तर त्यही अब सिकेका कुराहरू यिनीहरू के मिस्टेक भयो त्यसलाई इम्प्रुभ गरेर पछि राम्रो गर्न सक्छ। अलिकति अभाव भए जस्तो देखियो, किनकि ब्याटिङ लाइनअपमा उसले काहीँ न काहीँ त्यो मिस भए जस्तो देखियो। किन भन्दाखेरिमा अब कुनै प्लेयरहरू जस्तै दिपेन्द्रसिङ ऐरीले अलि अगाडि आएर रन चेज गर्न सक्नुहुन्थ्यो कि, अब उहाँहरूको स्ट्राटेजी अलि त्यस्तै हुन्छ नि त, अलि अभाव भए जस्तो लाग्यो मलाई। अब ब्याटिङमा त चुकेनै, अनि अलिकति कमजोरी बलिङमा पनि भयो, अलि धेरै रनको स्कोर अलि अस्तिको भन्दा बढी भयो नि त, त्यसले गर्दा दबाब भयो कि ब्याटिङ प्रेसरमा पनि। त्यसरी नै भन्नु गेम हो, अब हारजित भइहाल्छ, रमाइलो फिलिङ भइरहेछ। यसरी अब फ्युचरमा इम्प्रुभ गरौँ। यो गेमहरू भनेको प्र्याक्टिस गेमहरू हो होइन, यिनीहरूले अब यहाँबाट इम्प्रुभमेन्टहरू ल्याउन सक्छन्, वर्ल्ड कपमा राम्रै खेल्छन् जस्तो एउटा होप छ। यसरी खेलिरहेछन्, त्यसरी नै बोन्डिङ बनाएर खेल्दै गयो भने भोलिको दिनमा राम्रो टिम हो नेपाल त्यत्तिकै पनि।
त्यो आजको पनि अब राम्रै थियो, उहाँहरूको पर्फर्मेन्स राम्रै लाग्यो। अब तैपनि अब गेम हो, हार जित भन्ने कुरा भइहाल्छ होइन। अब रन पनि आज अलि एक्सपेक्टभन्दा अलि बढी नै हान्नुभयो, चेज गर्नुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि अलि नेपाल चाहिँ अलि मनोबल कमजोर भएर पनि त्यो भयो कि जस्तो लाग्यो। आज अलि तालमेल मिलेन, हाम्रो ब्याटिङ लाइनमा तालमेल मिलेन। अलि उहाँहरू त्यो जुन बढी स्कोर भयो नि, ठुलो स्कोरले गर्दाखेरि अलि आत्तिएको जस्तो देखिए। अलि 200 भन्दा मुनि नै भए भए एउटा कन्फिडेन्स लेभलहरू बढ्थ्यो। र टी20को स्कोर 200 भन्दा अलि माथि जाँदाखेरि मनोवैज्ञानिक असर पर्छ। त्यसले गर्दाखेरि सुरुबाटै त्यो ब्याटिङमा अलि प्रेसर भयो, प्रेसरको कारणले गर्दाखेरि चाँडै आउट हुने र रन पनि निकै कम भयो। अहिले चेन्ज गर्दा होइन ठिकै छ। अब नेपालले जित्छ नै होला जस्तो लागिरहेको थियो। अब होप गरौँ अब नेक्स्ट गेममा जित्ला। अब यसरी नै खेल्दै अगाडि बढ्दै जानु पऱ्यो। प्र्याक्टिस गेमहरू चाहिँ एक्सपोजर बढाउनु पऱ्यो। इन्टरनेसनल अरू टिमहरूसँग एक्सपोजर बढाउँदै लग्यो भने नेपालको भविष्य राम्रै छ।
पहिलोमा हामी बलिङमा एकदम राम्रो कसिएर कसिलो बलिङ ब्याटिङ दुइटै राम्रो भयो सुरुको म्याचमा र त्यस नतिजा चाहिँ हाम्रो पक्षमा आयो भने दोस्रोमा पनि बलिङ एकदम राम्रो भएर ब्याटिङको फर्स्ट अर्डरहरू चल्न सकेन, अनि भनौँ न लो अर्डर पनि खासै चल्न सकेन। क्याप्टेनले चाहिँ आफ्नो क्याप्टेन चाहिँ राम्रो क्याप्टेनसिप राम्रै गर्यो र जितको नजिक गएर हार्न पुग्यो भने आजको गेममा चाहिँ मैले विश्लेषण गर्नुपर्दा चाहिँ बलिङ आज लास्टै झुर भयो है। आज बलिङ सोचे जस्तै भएन। खेलाडीहरू मेन मेन खेलाडीहरू बेन्चमा बसेर नि होला सायद, अरूलाई अवसर धेरैलाई एकैचोटि हुर्र 4-5 जनालाई अवसर दिएर 4-5 जना चाहिँ अब अनुभवी खेलाडीहरू चाहिँ बाहिर बेन्चमा बस्नु आजको हारको कारण होइन। अनि ब्याटिङ गर्दा पनि अहिले आएर सबै छक्का मात्रै हान्न खोज्नु जी, अब टार्गेट अलिक धेरै भएर अलि आत्तिएर चाहिँ प्रेसर झेल्न सकेनन् खेलाडीहरूले जस्तो लाग्यो। अनि अरू त खेल त राम्रै थियो, तर बलिङ चाहिँ त्यति राम्रो भएन। अब दुई म्याच खेल्न बाँकी छ, दुई म्याचमा चाहिँ अब तपाईँको चाहिँ
आज कुन खेलाडीबाट तपाईँलाई धेरै आशा थियो जसले चाहिँ खेल्न सक्नु भएन?
आज मलाई आशा लागेको खेलाडी भने मलाई चाहिँ अहिले फेभरेट भनेको चाहिँ लोकेश बम थियो। लोकेश बमले पनि त्यति राम्रो नगरे होइन, गर्न त गर्यो तर अलि बल धेरै खाएर रन हान्यो। अनि ऐरीको नै आशा थियो, अब ऐरी त्यति रन बनाउनु पाइकन लास्टमा रन आउट हुन पुग्यो ऐरी, दिपेन्द्रसिङ ऐरी रन आउट हुन पुगेपछि अब हार्यो भन्ने जस्तो चाहिँ लागिसकेको थियो। भए पनि अब अरू खासै खेलाडीहरू चल्न सकेन। अनिल शाह पनि खासै त्यति चलेन, दुई छक्का हानेर आउट भयो, 13 र 14 रन बनाएर होइन। अनि आरिफ शेखले छक्का हान्नै सकेन, आरिफ शेख पनि त्यति सस्तैमा आउट भयो। अब सबै खेलाडीहरूले आज खासै ब्याटर चाहिँ कुनै पनि राम्रो चलेन क्या। आज हाम्रो सबसे धेरै रन बनायो भने लास्टमा आएर करण केसीले 29 रन बनाएर अहिले क्याच आउट हुनु पुग्यो होइन। अनि 28 रनमा लोकेश बम आउट भयो भनेदेखि अब कसैले पनि हाफ सेन्चुरीसम्म पनि पुग्न सकेनन्, कुनै पनि खेलाडी राम्रोसँग आजको गेममा चल्न सकेन। अब भोलि पनि म्याच छ होइन, भोलिको म्याचमा चाहिँ रोहित पौडेलकै
भोलिको म्याचलाई तपाईँको के सुझाव छ भोलिको?
मेरो सुझाव चाहिँ दिपेन्द्रसिङ ऐरी हाम्रो टाइगर राम्रो खेलाडी हो, तर उहाँको क्याप्टेनसिप चाहिँ भनौँ न हाम्रो देशलाई फाप्दो रहेछ जस्तो लाग्यो होइन। उहाँले क्याप्टेन लिएको बेला अब उसो हङकङसँग नै हारेको छ होइन, अब अरू अरू कमजोर टिमसँग नै हारेको छ। उहाँले ऊ लिए बेला क्याप्टेनसिप लिए बेला जसले चाहिँ भन्यो नि क्याप्टेन राम्रो हाम्रो देशको चाहिँ रोहित पौडेल नै जस्तो लाग्छ लास्टमा आएर होइन। रोहित पौडेलले चाहिँ आफ्नो चाहिँ क्याप्टेनसिप राम्रोसँग चाहिँ सम्हाल्न सकेको छ। अब भोलिको गेमको लागि चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो सिरिज चाहिँ हामीले जित्नुपर्छ, जसरी पनि हामीले जित्ने हो भने आजको खेलाडी लोकेश बमलाई राख्ने, अलि भुर्तेल आसिफ शेख अलि अनुभवी खेलाडी राखेर अलि तल्लो अर्डरको खेलाडीहरू भनौँ न नेपालको चाहिँ ए टिमको खेलाडीहरूलाई अलिक थोर थोर राखेर चाहिँ अलिक बलियो टिम भोलि उताऱ्यो भने भोलि हामीले जित्न सक्छौँ। सिरिज बराबर हुन्छ। अनि पर्सि 22 गतेको चाहिँ गेममा पनि फेरि राम्रो टिम बनाएर सिरिज हामीले जित्न सक्छौँ जस्तो लाग्छ मलाई।
आजको गेममा त अब नेपाल त्यस्तो फर्ममै थिएन। नेपाली टिमले जुन अनुसार अब 280को चेस गरे अनुसार त्यो खेल्न सकेन। आज म्यान म्यान खेलाडीहरू पनि बाहिर हुनुहुन्थ्यो, नयाँ खेलाडीहरूलाई चान्स दिइरहेछ। अब विश्वकप आउँदैछ, विश्वकपको तयारीको लागि टिम सेट गर्ने हो कि नयाँलाई चाहिँ उ गरिरहेछ, यो चाहिँ एउटा क्यानको र हाम्रो क्यानले पनि ध्यान दिनु पर्यो, टिम म्यानेजमेन्टले ध्यान दिनु पर्यो। अब विश्वकप एक महिना पनि छैन, त्यसको तयारीमा त त्यो पुरानो खेलाडीहरू जुन विश्वकपमा जाने तिनलाई सेट मिलाउने ठाउँमा नयाँ नयाँ विनोद भण्डारी भनेको एउटा पुरानो खेलाडी अब उहाँलाई ल्याएको ल्याइ छ होइन, त्यो के कारणले ल्यायो त्यसलाई पनि ध्यान दिन पर्ने क्यानले।
पक्कै पनि नेपालको पछि पहिलो खेल जुन एउटा आक्रामक सुरुवात भएको थियो र हामीले 205को टार्गेट पनि चेस गरेका थियौँ। अस्ति क्लोज म्याच भएर पनि हार्यौँ र आज विडम्बना दुइटै म्याचमा चलेका रोहित कुमार पौडेल आज बेन्चमा बस्नुभयो। त्यो एउटा भनौँ न दुइटै गेममा एउटा कप्तानी इनिङ देख्न पाइएको थियो, तर आजको म्याचमा चाहिँ उहाँ बेन्चमा बस्नाले अरू ब्याट्सम्यान चल्नुपर्ने थियो। सधैँ एउटा खेलाडीमा डिपेन्ड भएर पनि हुँदैन टिम एउटा, र त्यो अरू खेलाडीहरूले चल्न सक्नु भएन, खुलेर खेल्न सक्नु भएन। जुन आशा गरिएका अनिल कुमार शाह हुनुहुन्थ्यो अथवा लोकेश बमलाई आज मौका दिइएको थियो होइन, उहाँहरूबाट एउटा ठुलो आश थियो। उहाँहरू एउटा माथिल्लो क्रमको ब्याट्सम्यानहरू नै चल्न सक्नु भएन। तलका ब्याट्सम्यान आएर चाहिँ एउटा मिडिया तलका फिनिसरको रूपमा करण केसीले केही आशा देखाउनु भएको थियो, एउटा राम्रै पारी खेल्नु भएको थियो। आजको इनिङ हेर्नुहुन्छ भने सबैभन्दा हाइएस्ट रन हान्ने नै करण केसी हुनुहुन्छ, 29 रन हान्नुभएको छ उहाँले होइन। र त्यो मात्र नभएर मिडल क्रमको कोही पनि चल्न सक्नु भएन र हामीले एउटा समयमा विकेट निकाल्न नसक्ने एउटा उत्कृष्ट रनआउट भए पनि त्यसपछिको विकेटलाई एउटा सङ्घर्ष गर्नु पर्यो। एउटा नेपालबाट एउटा आशा गरिएका एउटा जो भरपर्दा स्पिनर छन् सन्दीप लामिछाने, त्यसलाई हामीले एउटा गेम जित्दा मात्र होइन, गेम हार्दा पनि बारम्बार मिस गरिरहेका छौँ। आज उहाँको कमी कमजोरी एउटा प्रत्येक म्याचमा हामी क्लोज म्याच भएर चुकिरहेको छौँ। आज जित्नुपर्ने गेमहरूमा हारिरहेको छौँ। यो पक्कै पनि एउटा एक्सपोजरको कमी भइरहेको छ, एउटा बलिङ एक्सपेक्टेसनको कमी भइरहेको छ। त्यो कारणले एउटा हामी एउटा हारतिर उन्मुख छौँ र एउटा भनौँ न एउटा टिम सेट गर्नुपर्ने अवस्थामा पुराना खेलाडीलाई बार बार मौका दिएको छ। एउटा 4 वर्ष 5 वर्ष अगाडि चलेका विनोद भण्डारीहरू जो एउटा भनौँ न पछिल्लो म्याचहरूमा चल्नुभएको छैन, न ए टिममै उहाँको बाहुल्यता छ न के छ, तर त्यो खेलाडीलाई बारम्बार एउटा खेलाडी एउटा कुनै सरकारी जागिर होइन, खेलाडीलाई कन्टिन्यू रूपमा 15-16 वर्षसम्म कन्टिन्यू खेलाउनुपर्छ भन्ने एउटा जो फर्ममा हुनुहुन्छ, जसले एउटा राम्रो प्रदर्शन गर्नुभएको छ त्यसलाई ल्याउने हो। र बारम्बार एउटा फ्लप भइसकेको खेलाडीहरूलाई बारम्बार चान्स गर्दाखेरि अरू खेलाडीको मनोबल बिग्छ, आउने यङ जेनेरेसनको मनोबल बिग्छ र यो यङ जेनेरेसनले चाहिँ एउटा आफ्नो गेमहरू, एउटा आफ्नो इनिङहरू देखाउन सक्दैनन्। त्यसले गर्दाखेरि हाम्रो एउटा ब्याकअप टिम पनि एउटा कमजोर हुन्छ र बेन्चमा बस्ने ब्याकअप बेन्चलाई चाहिँ एउटा बेन्च प्लेयरहरूलाई पनि एउटा स्ट्रङ गराउनु जरुरी छ। किनकि एउटा भनौँ न सेटमा भएको प्लेयरहरू जोसुकै एउटा नचले पनि उहाँहरूलाई रिप्लेस गरेर बेन्च प्लेयर स्ट्रङ भएको खण्डमा उहाँलाई मौका दिँदा अझै बेटर हुन्छ। भोलिको गेम अझै दबाब छ, किनकि भोलिको गेम हामीले जित्यो भने हामीले 2-2 बराबर गर्न सक्छौँ र भोलिको गेम गुमाइयो भने हाम्रो सिरिज गुम्छ। एउटा सिरिज जित्नु र हार्नु त त्यो ठुलो कुरो होइन। वर्ल्ड कपमा एउटा राम्रो प्रदर्शन गर्नु, वर्ल्ड कपको लागि राम्रो टिम सेट गर्नु त्यो एउटा चुनौतीको विषय हो वर्ल्ड कप गर्नु मुखमा हुँदाखेरि। र त्यसलाई चाहिँ मध्यनजर गर्दै चाहिँ हामीले एउटा वर्ल्ड कपमा खेलाउने जुन एउटा प्लेइङ स्क्वाड छ, जुन प्लेइङ 11को सम्भावित प्लेइङ 11 छ, त्यसलाई मौका दिएर चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ टेस्ट गर्दाखेरि दुई म्याच त्यो नै सेट खेलाइयो भने चाहिँ उहाँहरूमा पनि एउटा राम्रो एउटा कन्फिडेन्स हुन्छ, टिमको एउटा राम्रो बिल्डअप हुन्छ र टिम 11 चाहिँ एउटा स्ट्रङ हुन्छ भन्ने चाहिँ एउटा लाग्छ मलाई चाहिँ।
सन्दीप लामिछानेको केस जहिले पनि सारेको सारै छ। यसलाई चाहिँ चाँडोभन्दा एउटा क्यान सरकारले होइन न्यायालयले पनि यसलाई चाँडो केस, अब गल्ती छ भने त्यही हिसाबले कानुन कारवाही गर्नु पर्यो, गल्ती छैन भने चाँडोभन्दा चाँडो उ गरेर खेलाडीलाई अब राष्ट्रको विश्वकपको लागि आएको छ। हाम्रो बलिङ स्पिन बलिङ बिग्रिरहेको छ, बिचबिचमा विकेट निकाल्न सकिरहेको छैन। त्यस्तो राष्ट्रलाई चिनाउने, विश्वलाई नेपाल भनेर चिनाउने खेलाडीको चाहिँ केस चाँडोभन्दा चाँडो छिनोफानो गरिदिनु पर्यो भन्न चाहन्छु।
यहाँ व्यवस्थापन खोइ भने हामी 250 तिर्ने, यहाँ राम्रो एउटा क्यानले एउटा डस्टबिन राख्न सक्दैन, एउटा बच्चाले भन्छ खोइ डस्टबिन, बच्चाले के सिक्ने? अर्को कुरा आजको दिनमा छ नि, यहाँ आजको दिनमा क्या अघि चाउचाउ पानी बेच्न दिएन, एउटा गरिब निमुखाले एउटा झोलामा एउटा पोल्टोमा चाउचाउ बेच्न नपाउने, त्यो के का लागि? त्यो बेच्न नदिएर फाइदा के छ? बेच्न नदिँदाखेरि चाहिँ बेफाइदा के छ? अर्को कुरा, यो विशेष कुरा चाहिँ मैले किन उठाएको भन्दाखेरि यहाँ नन्दु दाई सबैले चिन्नुहुन्छ होला, हो क्या? नन्दु दाई भनेको नर्मल मान्छे होइन, हामीभन्दा धेरै माथिको मान्छे। उहाँले देशलाई नेपाललाई चाहिँ एउटा अपाङ्ग क्षेत्रबाट चाहिँ क्रिकेटलाई रिप्रेजेन्ट गरेर एउटा गोल्ड मेडलिस्ट पनि उहाँ हुनुहुन्छ। उहाँ अघि रुँदै भन्नुहुन्थ्यो मलाई चाउचाउ बेच्न दिएन, मलाई के अरे मेरो पानीहरू फालिदियो भनेको छ। ताकि उहाँलाई त देशले अहिलेको हाम्रो जुन नयाँ खेलकुद मन्त्री छ नि विराज भक्त श्रेष्ठज्यू, तपाईँ कहाँ हुनुहुन्छ क्या? एउटा देशलाई सम्मानजनक तरिकाले माथि पुर्याएको एउटा व्यक्तित्वलाई तपाईँहरूले सम्मान गरेर चाहिँ एउटा ठाउँमा लगेर राख्नुपर्ने मान्छेलाई यहाँ आज ग्राउन्डमा रुँदै बस्नुपर्ने, हामीले त्यो हेर्दै बस्नुपर्ने। आज भन्ने भने त मैले गेमको एउटा केही मैले चाहिँ इन्जोय गर्न पनि पाइनँ, मैले गरिनँ, किन भन्दाखेरि मेरो दिमाग त्यहीँ गएको थियो। एउटा आज यहाँ देशको खेलाडीहरू खेलिरहेको छन् नि होइन, भोलि तिनीहरूको पनि हालत त्यही हुनसक्छ क्या, देशले रुवाउन सक्छ। र तपाईँ नयाँ भन्नु त विराज भक्त श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? एउटा प्रश्न है तपाईँलाई, म यो लास्टै एउटा प्रश्न। अनि अर्को कुरा प्रचण्डज्यू, फेरि प्रचण्डको भक्त अन्धभक्तहरू झोलेहरू हुन्छ नि, मलाई गाली नगर्ने प्लिज, सुरुमा नमस्ते भन्न चाहन्छु। फ्लड लाइट कहाँ छ है? फ्लड लाइट कहाँ छ? फेरि भन्नु होला क्यानको जिम्मेवारी हो, क्यानमा दिएको छ, तर तपाईँ माथिको मेन हेड भइसकेपछि तपाईँले सबै हेर्नु पर्ने सर्कुलेसन, तपाईँको कुरा एक भनौँ न, तपाईँको एउटा एक्सन लिन, तपाईँले त एक्सन लिन सक्नुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ? र अर्को कुरा भनेको लास्ट खेलकुद मन्त्री कहाँ हुनुहुन्छ? तपाईँ राम्रोसँग यहाँ निरीक्षक गर्नुहोला र राम्रोसँग चाहिँ यहाँ व्यवस्थापन गर्नुहोला, किनभने हामीले तपाईँबाट धेरै कुराहरू आश गरेका छौँ। नत्र भने तपाईँ पनि उही पुरानो पार्टी जस्तै पुरानो शैलीमा जाँदै हुनुहुन्छ। हामी त्यसमा असही छौँ, हामी त्यसमा खुसी छैनौँ।